दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। नेकपा एमालेका नेता शङ्कर पोखरेलको निष्कर्ष, बालेन्द्र शाह र राजावादी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर एमाले कमजोर बनाउन लागे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति, हामीले गल्ती गर्यौं, जनतासँग नाता टुट्यो। विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सोझै भनिन्, म नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, तपाई सहयोग गर्नुहोस्। तर केपी शर्मा ओलीले कसरी हडो अड्काए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादीको अबको लडाईँ कर्मचारी तन्त्र र दलाल पुँजीवाद विरुद्धको भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ। अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। प्रधानमन्त्रीको स्मरण भ्रमणबारे प्रभु शाहको भनाई, फजुल खर्च बाहेक केही पनि होइन। मुकुल ढकालले दिएको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमै बोलायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठको प्रस्ताव, निजी विद्यालयलाई 15 वर्षपछि गैर नाफामूलक बनाऊ। र दर्शक महानुभावहरू, विगतका शासकहरूको दिमागमा चढ्नै नचढेको विकासको काम नेकपा एमाले गरेर देखाएको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले बालेन राजावादी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी मिलेर एमाले कमजोर बनाउन लागेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको बताएका छन्। नेकपा एमाले राष्ट्रिय हित र जनताका सवाललाई सशक्त ढङ्गले उठाउँदा यस्तो हमला भए पनि उनीहरूको स्वार्थ पूरा हुन नदिन नेकपा एमाले सशक्त प्रतिवाद गर्नुपर्ने बताएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको छैटौँ बैठकलाई बिहिबार टोखामा सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। पोखरेलले नेकपा एमालेलाई राजावादी कम्युनिस्ट नामका माओवादी समाजवादी पपुलिस्ट राजनीतिक गर्नेहरू र विदेशी शक्तिहरूले हमला गरिरहेको बताएका छन्। नेकपा एमालेलाई मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाह्य शक्ति। पोखरेलले भने एमाले कमजोर हुँदा यी सबैको स्वार्थ पूरा हुने भएकाले उनीहरू हामीमाथि खनिएका हुन्। नेकपा एमाले नभएको भए राजालाई नारायणहिटी लगेर श्रीपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीहरू एमाले विरुद्ध खनिएको उनले बताएका छन्। नेकपा एमाले भएकै कारण राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो। महासचिव पोखरेलले भने त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन। उनीहरूले विरोध गरेपछि बुझ्नु पर्दछ हामी सही ठाउँमा छौँ। नेकपा एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्टका नाममा माओवादी र समाजवादी भएको पोखरेलले बताएका छन्। नेपालमा नेकपा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बढ्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्ट पार्टीहरू एमाले माथि हमला गर्न आउने गरेको बताएका छन्। नेकपा एमालेलाई कमजोर पारेपछि मात्रै आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्टधारीहरू साइबर हमला गर्न आएका छन्। पोखरेलले भने तिनीहरू विदेशका भरिया हुन्। काङ्ग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ घटेकोले तिनीहरू नेकपा एमाले विरुद्ध खनिएको समेत उनले बताएका छन्। यसैबीच उनीहरूले आत्तिने होइन, प्रतिकारमा उत्रिनु पर्दछ भन्ने निर्देशन पनि दिएका छन्। महासचिव शङ्कर पोखरेलले एमालेमाथि हमला गर्ने तेस्रो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहहरू भएको बताएका छन्। पपुलिजमका नाममा जनता अल्मल्याएर उनीहरूले एमालेमाथि हमला गरिरहेका छन् पोखरेलले भने, किन भन्दा उनीहरूको गलत नीतिको प्रतिशोध र भण्डाफोर गर्न सक्ने नेकपा एमाले हो भन्ने बुझेका छन्। अराजकतावादीले घृणाको संस्कृति फैलाउने र त्यसलाई नेकपा एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना नेकपा एमालेलाई बनाएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सोझै म एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, तपाई सहयोग गर्नुहोस् भनेकी छिन्। तर विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नै होल्डमा नेकपा एमाले राखिदिएको छ। सक्रिय राजनीतिमा फर्किने तयारी गरेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएको असार 3 गते साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार गएकी विद्यादेवी भण्डारीले झन्डै 1 घण्टा ओलीसँग कुराकानी गरिन्। राजनीतिक वृत्तले अर्थपूर्ण भन्दै आएको केपी शर्मा ओली र भण्डारीको वान अन वान संवाद अहिलेसम्मकै सबैभन्दा तितो बन्न पुगेको एमाले नेताहरूले बताएका छन्। यसैबीच एक साता यता प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर कुराकानी गरिसकेका केही नेताहरूसँग हामीले कुरा गरेका छौँ। ती एमाले नेताहरूका अनुसार असार 3 गते साँझको त्यो भेट सचिवालयले दावी गरे जस्तो सौहार्दीय थिएन र सामाजिक राजनीतिक छलफल मात्रमा केन्द्रित पनि थिएन। एक एमाले नेताका अनुसार भण्डारीले ओलीसँगको भेटमा आफू नेकपा एमाले राजनीतिमा समेत आउने भनेर सिधै भनेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, एक साता अगाडि प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटेर कुराकानी गरिसकेका केही नेताहरूले कुराकानी गरेको अवस्थामा यस्तो बताए। उहाँले अध्यक्षलाई भेटेर म अब नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन्छु, मलाई तपाईँको सहयोग चाहियो भनेर सोझै भन्नुभयो। ती नेताले भने उहाँले त्यसो भनेपछि प्रधानमन्त्रीले राम्रो रेस्पोन्स गर्नु भएनछ। दुईजनाको छलफल अहिलेसम्मकै तिताक्तपूर्ण रहेको मैले बुझेको छु। ती नेताका अनुसार आफूहरूलाई आउँदो महाधिवेशनमा सहयोग गर्न भनेपछि केपी शर्मा ओलीले भण्डारीलाई सोधेका थिए के का लागि सहयोग गर्नु पर्यो। यसमा भण्डारीले दिएको जवाफले ओली रुष्ट भएको ती नेताको भनाइ छ। म पार्टीको मुख्य नेतृत्वका लागि तयारीमा लागेको हो, त्यसैका लागि सहयोग चाहेकी हुँ। भण्डारीको जवाब उद्धृत गर्दै ती नेताले भने यसअघि पनि तपाईँले मलाई सहयोग गर्ने भन्नुभएकै हो, आउँदो महाधिवेशनमा त्यो अवसर बनोस्। केपी शर्मा ओलीसँगको भेटपछि विद्यादेवी भण्डारीले आफू निकट केही नेताहरूसँग निरन्तर छलफल गरिरहेकी छिन्। त्यसै क्रममा उनले ओलीसँगको भेट र त्यहाँ भएका कुराकानीका बारे सुनाएकी हुन्। यसैबीच अहिले उहाँले त मेरो प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। ओलीसँगको भेटबारे आफू निकट नेताहरूलाई भण्डारीले भनेकी छिन्। भण्डारीका अनुसार केपी शर्मा ओलीको भनाइ छ, अब एक कार्यकालमै अध्यक्ष हुने हो, मेरो तयारी नै त्यही छ। तपाईँले सक्रिय राजनीति वा एमालेको नेतृत्वमा फर्किने कुरा नगरेकै राम्रो। यही विषयमा सेतो पार्टीले ओली निकट एमाले नेताहरूलाई फेरि सोधेको छ। उनीहरूले पनि ओली भण्डारीको पछिल्लो भेटघाट सहज नरहेको बताएका छन्। पूर्व राष्ट्रपतिसँग भेटेपछि त्यसै रात प्रधानमन्त्रीले खगराज अधिकारी र त्यसपछि पद्मा अर्यालसँग भेट गर्नुभएको थियो। ओली निकट एक केन्द्रीय सदस्यले भने त्यसपछि पनि धेरैजना नेतासँग प्रधानमन्त्रीको भेट भएको छ। तीमध्ये कोहीसँग उहाँले भण्डारीसँगको भेटबारे बताउनु भएको बुझिएको हो। भण्डारीसँग निरन्तर छलफलमा रहेका एमालेका अर्का एक नेताका अनुसार अब ओलीले चाहँदा वा नचाहँदा पनि विद्यादेवी भण्डारीलाई एमालेमा फर्कन कसैले रोक्ने अवस्था छैन। उनी फर्किने अन्तिम तयारीमा लागेकै छन्। त्यसको घोषणा गर्नु अघि केपी शर्मा ओलीलाई औपचारिक जानकारी मात्र गराएको हो भनेर विद्यादेवी भण्डारीले निकटहरूलाई बताउने गरेकी छन्। पार्टीमा लामो सहकार्य भएका कारण पनि मैले उहाँ ओलीलाई औपचारिक जानकारी दिनु जरुरी थियो दिएँ। भण्डारीको भनाइ उद्धृत गर्दै ती नेताले भने अब असार 14 गतिको राष्ट्रिय सभागृहको कार्यक्रमबाट केही घोषणा गर्दछु। ती नेताका अनुसार असार 14 गते मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा मदन स्मृति दिवस मनाउँदैछ। त्यहाँ प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारी दुवैले बोल्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पहिले बोलेर जाने, त्यसपछि भण्डारीले बोल्ने कुरा छ। ती नेताले भने त्यही मञ्चबाट पूर्व राष्ट्रपतिले आफू सक्रिय राजनीतिमा फर्किने बारे बोल्ने बलियो सम्भावना, त्यसको तयारी उहाँले गरिरहनु भएको छ। कुनै बेला एक अर्काका आत्मीय र ठूला सहयोगीका यी दुई नेता नेकपा एमालेको आन्तरिक जीवनमा आमने सामने हुने अवस्था आउन लागेको सम्भावित दृश्यलाई ओलीले उस्तै उनी निकटहरूले पनि रुचाएका छैनन्। सायद यही भएर उनीहरूले विद्यादेवी भण्डारीको पार्टी सदस्यताको नवीकरण नै रोकेर राखेका छन्। केन्द्रीय सदस्य विष्णु रिजाल भने पार्टीमा कुनै समस्या र ध्रुवीकरण नभएको भन्दै ओलीको नेतृत्वमा पार्टी झनै बलियो बन्दै गएको दावी गर्दै।
छन्। अहिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले एकबद्ध छ। यो अवस्था परिवर्तन हुने सम्भावना छैन। रिजालले भने पार्टीमा जे भए पनि अध्यक्ष ओलीको प्रस्ताव र योजना मात्रै हुन्छ। उनले जस्तै धारणा राख्नेहरू ओली पक्षमा धेरै छन्। उनीहरूले विद्या भण्डारीको पुनर्गमनको हल्ला चर्चा गरे जस्तो सम्भव नभएको पनि बताइराखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियामा आएपछि पार्टीले आफ्नो आधार वर्ग र जनतासँगको सम्बन्धलाई कमजोर बनाएको भन्दै गल्ती स्वीकार गरेका छन्। उनले पार्टी र नेतृत्वले ट्रेड युनियन जस्ता मजदुर सङ्गठनहरूलाई बेवास्ता गर्दा जनतासँग नाता टुटेको भन्दै आत्मालोचना गरेका हुन्। बिहिबार अखिल ट्रेड युनियन महासङ्घको बैठकलाई सम्बोधन गर्दै उनले भने, जनयुद्धकाल र 2064 सालमा हामी मजदुर र श्रमिकसँगै थियौँ। हाम्रो शक्ति त्यही थियो, तर पछि हाम्रो ध्यान त्यहाँबाट हट्यो। हामीले गल्ती गर्यौँ। दाहालले पार्टीले हालै सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान पनि टुटेको सम्बन्धलाई पुनः जोड्ने प्रयास भएको बताएका छन्। हामीले गरेका कमी र कमजोरी जनतामाझ गएर स्वीकार गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु बेकार भएको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अहिलेको राजनीतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको टिप्पणी गरेका छन्। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै सांसद भण्डारीले यस्तो टिप्पणी गरेका हुन्। उनले अहिलेको राजनीतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भाग्ने काम गरेको समेत आरोप लगाएका छन्। उनले भने, के लाग्छ भने मलाई अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने र कर्तव्य केही पनि पुरा नगर्ने यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण हामी व्यावहारिक हुनु पर्यो। उनले अझै पनि सीमान्तकृत वर्गले निशुल्क रूपमा शिक्षा प्राप्त गर्न नपाएको गुनासो गर्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिए।